काठमाडौँ महानगरपालिकाभित्रका अनधिकृत बस्ती हटाउने महानगरपालिकाको प्रयासलाई उपत्यकाका नेवार समुदायहरूले समर्थन गरेका छन्। शनिबार काठमाडौँ उपत्यकाका नेवार समुदायहरूले पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराएका हुन्। उनीहरूले काठमाडौँका विभिन्न नदी किनारामा घर टहरा बनाई बसोबास गर्दै आएका अनधिकृत बस्ती हटाउन महानगरपालिकाले गरेको प्रयास र त्यसका विरुद्ध गरेको प्रतिरोधका घटनाहरूप्रति काठमाडौँका सोवासीहरूको समर्थन रहेको बताएका छन्। कार्यक्रममा बोल्दै नेवार जातीय महासंघका अध्यक्ष मनोज खड्गीले काठमाडौँ महानगरपालिकाका धेरै ठाउँमा सुकुम्बासी र सोबासीहरू अनधिकृत रूपमा बसोबास गरिरहेकाले सबैलाई काठमाडौँको जग्गा वितरण गर्न नसकिने भन्दै थात थलो भएकै स्थानमा व्यवस्थापन गर्नुपर्ने बताउनुभयो।
जो जहाँकै होस्, अझ त हामी भन्छौँ काठमाडौँको हामी स्ववासी हो भने झापाबाट कोही चाहिँ यहाँ खोला किनारमा बसेको छ भने ऊ त झापाको स्ववासी हो नि, हाम्रो भाषा त त्यो हो। ऊ किन सुकुम्बासी भन्नु पऱ्यो उसलाई? ऊ पोखराबाट यहाँ आएर काठमाडौँमा कतै खोला किनारतिर मन्दिरतिर बसेको छ भने ऊ पोखराको स्ववासी हो नि, त्यसको लागि त त्यहाँ व्यवस्थापन हुनुपर्छ भनेर भन्छौँ। अन्यथा के हुनसक्छ भने आज हामीले 100 जना, 200 जना, 500 जनाको लागि व्यवस्थापन गर्नेतिर लाग्यौँ भने भोलि फेरि अतिक्रमण गर्न आउँदाखेरि हाम्रो बानी त त्यस्तै छ, कसैलाई मतलब हुँदैन, चुप लाएर बस्ने, एक दुई गरेर 100 हुन्छ, 200 हुन्छ, 300 हुन्छ, फेरि उनीहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने कुरा आउँछ, त्यसपछि फेरि वितरण गरिएला, फेरि चुप लाएर बसिएला, फेरि आएर बस्ला। यो कुरा हुनसक्छ भन्ने भएको तपाईँ हाम्रो सामु उदाहरण पनि छ। देशका ठुला ठुला नेताहरूले पनि अलिअलि गरेर विगतमा सुकुम्बासीको नाउँमा जग्गा लियो, त्यो फेरि 10 वर्षपछि बेच्न पाइने रहेछ, उहाँहरूले बेचेर फेरि आम्दानी गर्नुहुन्छ, फेरि सुकुम्बासी बन्न पाइने रहेछ, फेरि जग्गा प्राप्त गर्न सकिने रहेछ। यस्तो कुरा क्रमसँग नेपालमा फेरि लागू नहोस् भन्नका निम्ति आज हामी सचेत हुनुपर्दछ। एउटा युवा जोस जाँगर भएको मेयर, उहाँले गरेका कतिपय कुराहरू कसैलाई मन पर्ला, कसैलाई मन नपर्ला, त्यो आफ्नो ठाउँमा भयो, मूल्याङ्कन आफूले आफ्नो तरिकाले गर्ने हो। तर हामी चाहिँ नेवार जातीय महासङ्घमा आबद्ध विभिन्न जातीय सङ्गठनका पदाधिकारी साथीहरू बसेर क्रमशः छलफल गर्दाखेरि चाहिँ यो कुरामा चाहिँ मेयर अब भनौँ महानगरपालिकाले चालेको कदम चाहिँ एकदम ठिक छ भन्ने हामीलाई लागेर उहाँलाई चाहिँ हामी अहिले त नैतिक रूपमा हामी समर्थनको कुरा हाम्रो भयो नै, लिखित रूपमा हाम्रो समर्थनको कुरा भयो नै, यसका साथै उहाँहरूले हाम्रो अझ पनि अर्को सहयोग माग गर्नुभयो भने त्यसको निम्ति पनि नेवार समुदायको तर्फबाट हामी आफ्नो प्रतिबद्धता प्रकट गर्दछौँ।
काठमाडौँका सोवासीहरूले अनधिकृत बस्तीमा बसोबास गर्ने मानिसहरूलाई राज्यले थात थलो रहेकै जिल्लामा व्यवस्थापन गरिदिनुपर्ने बताएका छन्।